कि प्रतिवादी सागर।
एकछिन। मेरो श्रीमान निर्दोष हुनुहुन्छ। वास्तविक अपराधीहरू यहाँभित्र छन्। यो भिडियो प्रमाण हेरियोस् अनि मात्रै अन्तिम निर्णय सुनाइयोस्। यो यहाँ छ प्रमाण, यो भिडियो देखाउनुहोस्, यहाँ छ प्रमाण।
पिरतीको साइनो हाम्रो।
नमस्ते सदा चाहिँ आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, जसरी भए पनि त्यो कान्छीलाई आफ्नो श्रीमान सागरलाई छुटाउनु छ। त्यसै कारणले ती पापी घरबेटी साउले जे भन्यो त्यही मान्दै उनी बेहुलीसम्म बन्न तयार भएर उनी त्यो विवाहको रातमा उनी त्यो गुन्डाको घरबाट त्यो गुन्डालाई अनेकौँ बरबहाना गरेर मदिरा धेरै खुवाएर त्यो घरबाट कडा सेक्युरिटीको बावजुद पनि उनी त्यो घरबाट निस्केर रोडसम्म आउन तयार भएकी थिइन्। त्यहाँसम्म आउँदा पनि तर अझै उसको गुन्डाहरू धेरै रहेछ। रोडमा पनि उसले धेरै सेक्युरिटीहरू खटाएको रहेछ। त्यो गुन्डाहरूले उनलाई धेरै बाधा गर्यो। उनी आफ्नो सागरसँग पुग्न सकेनन्। अनि म एकचोटि घरमा पुग्छु, यो गुन्डाहरूसँग लड्दा म धेरै थकित भएको छु, म अब यहाँभन्दा अगाडि बढ्न सक्दिनँ, म एकचोटि घरमा पुग्छु। घरमा गएर सरको बुवालाई अनि सरलाई अनि मेरो सासू देवरलाई म भनेर जसरी भए पनि यो पेनड्राइभको सारा भिडियो क्लिप भिडियो प्रमाणहरू लगेर प्रहरी सामु पुर्याइदिनु अनि अदालत सामु पुर्याइदिनु, जसरी भए पनि मेरो श्रीमानलाई निकाल्नु छ भनेर कान्छीले जसरी भए पनि उनी लुकी छिपी जसरी भए पनि त्यो गुन्डाहरूसँग उनीहरू धेरै लुक्दै लुक्दै हिँडेका थिइन्। तर पनि ती गुन्डाहरूले जसरी भए पनि समातेर उनलाई धेरै यातनाहरू दियो, कुटपिट गर्यो। तर पनि ती गुन्डाहरूलाई फेरि उनले नै धेरै कुटपिट गरिन् अनि जसरी भए पनि उनी घरसम्म आउन सफल भएकी थिइन्। अब घरसम्म आएर जसरी भए पनि म मेरो सरको बुवालाई यो प्रमाण दिन भन्छु भनेर कान्छीले धेरै आग्रह गर्छिन्, एकदम अनुरोध गर्छिन्, सर बुवा म मेरो श्रीमान निर्दोष भएको प्रमाण प्रहरी सामु लैदिनु लाउनुहोस् भनेर उनी एकदम लतारिँदै लतारिँदै पछारिँदै जसरी भए पनि उनी त्यो घरमा आएर एकदम अनुनय विनय गरेकी थिइन्। तर भने उनले नै अब भने जसरी भए पनि म यो प्रमाण लैदिनु न बुवा भनेर भन्दाखेरि, अह कुनै पनि हालतमा तेरो कुरा सुन्नेवाला छैन म, तैँले तँ जस्तो नालायक आइमै यत्रो सानी बच्चा छोडेर आफ्नो श्रीमान प्रहरीको फन्दामा पर्यो भन्दैमा, जेल गयो भन्दैमा तैँले चाहिँ आफ्नो ज्यानै तैँले बेच्दै हिँड्ने अनि पुरुषसँग लागेर हिँड्ने, नाटक केटाहरू खेलाउँदै हिँड्ने, तँ जस्तो आइमाईलाई मैले कुनै पनि हालतमा तँलाई मैले सहयोग गर्न सक्दिनँ, कुनै पनि हालतमा तँलाई म माया गरेर तैँले जे भन्छस् त्यही गर्न म सक्दिनँ भनेर त्यो बुवाले भनिसकेपछि अब भने फेरि अनुरोध गर्छिन्, बुवा जसरी भए पनि अनुरोध गर्नुहोस्, ठिक छ म त अन्य केटाहरूसँग लागेर हिँडौँला, म त नराम्रो मान्छे खराब मान्छे हो, तर पनि मेरो श्रीमान त कुनै केटीसँग पनि लाग्नु भएको छैन, उहाँ त असल मान्छे हो, राम्रो मान्छे हो, उहाँलाई त्यो जेलबाट छुटाउनुहोस्, जसरी भए पनि बचाउनुहोस् भनेर भन्दाखेरि कुनै पनि तेरो कुरा सुन्नेवाला छैन म, तैँले जे भन्छस् त जा गइहाल निक्लिहाल भनेर भनिसकेपछि अब भने कान्छीले आफ्नो घरबाट त्यो गेटबाट निस्किँदै गर्दाखेरि आफ्नो सासू र देवरलाई भेट्छिन्। अनि सासू र देवर पनि एकदम दङ्ग परेर हेर्छन्। अनि आमा बाबु देवर बाबु जसरी भए पनि तपाईँको दाइलाई निकाल्नुपर्छ, त्यो तपाईँको दाइलाई निकाल्ने प्रमाण यहाँ छ मसँग लाउनुहोस् भनेर त्यो प्रमाण दिँदा पनि उनीहरू एकदम अन्कन गर्छन्। अनि के रहेछ त भनेर च्याप्प समातेर त्यो प्रमाण हो कि नै छ कि नै भनेर सन्तोषले त्यो प्रमाण छ कि नै भनेर सरको बुवासँग गएर अनुरोध गर्छन्, बुवा मैले एकचोटि सरको ल्यापटप दिनु न, यो प्रमाण छ अरे मेरो दाइ निर्दोष भएको, यो म हेरेर तपाईँहरूलाई फेरि फिर्ता गरिदिन्छु नि भन्दा, तँलाई यो घरमा पस्ने अनुमति कसले दियो, तँलाई यो घरमा नआइज भनेको होइन, तँ किन आइस् फेरि भनेर भन्दाखेरि सरले नै तेरो दाइ नछुट्दासम्म यहीँ बस, तिम्रो आमा र छोरा जसरी भए पनि यहीँ बस, तिम्रो दाइ छुटेपछि राम्रोसँग तिमीहरू जालौ भनेर भनिसकेपछि हामी यहाँ बस्न बाध्य भएका हौँ बुवा, तपाईँले हामीलाई नहेप्नु भनेर सन्तोषले भनिसकेपछि अझै त फ्याउरीले मलाई हेप्ने, अझै ठुल्ठुलो कुरा गर्ने, मेरै छोराले यसलाई माया गरेर ढाकेको छ र पो यसले मलाई हेप्न सकेको छ भनेर बुवाले भन्छन्। अनि उसले चाहिँ मेरो दाइ निर्दोष भएको प्रमाण छ भने म जसरी भए पनि यो प्रमाण लगेर दिनुपर्छ, पेस गर्नुपर्छ भनेर जसरी भए पनि ऊ आत्तिँदै सरको कोठामा गएर ल्यापटप अन गरेर त्यो प्रमाण हेर्न खोज्छन् सन्तोषले। तर भने त्यो प्रमाण त्यो पेनड्राइभमा केही पनि नभएको खाली पेनड्राइभ रहेछ। त तुरुन्तै आएर उसले चाहिँ यस्तो खाली प्रमाण ल्याएर हामीलाई झुक्क्याउन खोज्ने, भाउजू तपाईँले के गर्न खोज्नुभएको भनेर भन्न आउँदा त भाउजू बेहोस भएर गेटमा पल्टिएर बसेको अवस्थामा देख्छन्। अनि त्यही प्रमाण पनि त्यो पेनड्राइभ पनि त्यही भाउजूको अगाडि कान्छीको अगाडि फालिदिइसकेपछि अनि ऊ आमासँग कोठामा गएर बस्छ। अनि आमाले सीताराम भन्ने आमाले पनि ए सन्तोष भेटिस् त, अनि सागरे निर्दोष भएको प्रमाण रहेछ त, त्यसले ल्याएको हैछ त भनेर भन्दाखेरि के हुन्थ्यो, होइन छ केही पनि छैन, त्यो पेनड्राइभमा केही पनि छैन, प्रमाणै छैन भनेर भनिसकेपछि अब भने कान्छी त एकदम झुटको खेती गर्न यहाँ आइरहेछ भनेर सारा कुराहरू गरेर आमा छोरा भन्छन्। अनि ती सीताराम भन्ने सासूले जा गएर एक बाल्टी पानी लगाएर खनाइदिए, तेरो भाउजूलाई गएर त्यसले नाटक बेहोस भएको नाटक गर्दैछ, त्यसले हामीलाई फसाउन षड्यन्त्र गर्दैछ, नाटक गरिरहेको छ भनेर भन्दाखेरि अब भने कान्छीको आमाले एकदम पानी खनाइदिइसकेपछि कान्छीको आत्मा बोल्छ, जसरी भए पनि यो प्रमाण त झुट रहेछ नि त, म जसरी भए पनि अब त्यो गुन्डालाई मैले कुनै पनि हालतमा छोड्नु हुँदैन, फेरि पनि त्यो घरमा म जसरी भए पनि असली प्रमाण लिएर मात्र निस्किनु पर्ने थियो, त्यो घरबाट म नभाग्नु पर्ने थियो भनेर उनको आत्मग्लानि हुन्छ। अब भने जसरी भए पनि उनी त्यो ठाउँबाट फेरि उठेर आमा बाबु म जान्छु भनेर भनेर त्यो प्रमाण खोज्नलाई जान्छु भनेर आफ्नो श्रीमानलाई छुटाउन जान्छु भनेर त्यो घरबाट निस्किन खोज्दाखेरि सासूले भन्छन्, मेरो छोराको महँगो मोबाइल, सन्तोषको महँगो मोबाइल तैँले फुटालिदिएको होइन, त्यो महँगो मोबाइल फुटालेको पैसा ले भनेर आफ्नो बुहारीलाई त्यस्तो भन्दाखेरि कान्छीले ठिक छ दिन्छु, कुनै दिन त्यो मैले आफ्नो उद्देश्य पुरा गरेर आइसकेको दिनमा बल्ल तपाईँहरूलाई म त्यो सारा मेरो कमाइ पनि दिनेछु, अनि त्यो कमाइ ल्याएर तपाईँहरूलाई बोझो लगाइदिनेछु भनिसकेपछि अब भने कान्छी जसरी भए पनि बाटोमा फेरि आफ्नो सागरलाई छुटाउन हिँडिरहेको छिन्। तर भने त्यो गुन्डाहरूले पनि, त्यो घरबेटी पापी गुन्डाले पनि सारा आफ्नो चेलाहरूलाई गुन्डालाई कान्छीलाई खोज्न पठाएको थियो। तर भने कसैले पनि कान्छीलाई नभेटिसकेपछि अब भने म आफै जान्छु भनेर ऊ आफै खोज्न हिँडिरहेको थियो। नभन्दै ढुङ्गा खोज्दा देउता मिल्छ भने चाहिँ कान्छीलाई खोज्दै त्यो गुन्डा आएको थियो गाडीमा। नभन्दै त्यो बाटोको साइडमा देखिसकेपछि एक गाडी रोक, गाडी रोक, छ्याप्प कान्छीलाई समातेर फेरि गाडी अगाडि बढा भनेर कान्छीलाई लिएर घरसम्म लान्छ। कान्छीले भने सुरुमा अन्कन गरे जस्तो गर्छिन्, नाइ मलाई गाडी रोक्नुहोस्, म यो गाडीमा जाँदिनँ, मलाई नलग्नुहोस्, मलाई छोडिदिनुहोस् भनेर भन्छन् कान्छीले। तर भने बिस्तारै बिस्तारै उनको जुक्तिले काम गर्छ, जुनसुकै हालतमा यो गुन्डालाई मैले छोड्नु हुँदैन, त्यो प्रमाण असली प्रमाण त यहीँ छ होला, फेरि यो असली प्रमाण लिएर म मेरो श्रीमान सागरलाई छुटाउन जसरी भए पनि जानुपर्छ भनेर उनी धेरै जुक्ति गर्छिन्। घरमा ल्याएर खाटमा थेचारेर उसले चाहिँ गुन्डाले कान्छीलाई सोध्छ, तँ यो घरबाट किन भागेर गइस्, तैँले षड्यन्त्र गरेर मलाई रक्सी खान्छु भनेर बहाना बनाएर तँ चाहिँ भाग्ने होइन, कुनै पनि हालतमा चलाखियाइ गरेर यो सहयोगी दिदीले पनि तैँले पनि कसैले पनि यसलाई भगायो भने अब म राम्रो हुने छैन भनेर हातमा उठाएर उसले चाहिँ गाला फुट्ने गरी फर्काई फर्काई हान्छ गुन्डाले कान्छीलाई। त्यसपछि कान्छीले चाहिँ बुद्धि लगाउँछिन्, जुक्ति लगाउँछिन्, मलाई नपिट्नुहोस्, कृपया मलाई माफ गर्नुहोस्, म मेरो सारा परिवार छन् भनेर मैले सोचेको थिएँ, तर भने कुनै पनि परिवारले म गएर भेटेँ, सारा परिवारले मलाई त्यागिसकेका रहेछन्, मलाई माया मारिसकेका रहेछन्, कसैले पनि मलाई राम्रो व्यवहार गरेनन्, मलाई माया गर्ने मलाई बुझ्ने भनेको तपाईँ मात्रै भएछ, मलाई धेरै आत्मग्लानि भएको छ, अब भने मलाई दुःख नदिनुहोस्, नकुट्नुहोस्, म तपाईँसँगै जिन्दगीभरि साथ बिताउँ, तपाईँकै घरमा म अन्तिम सास पनि फेर्न चाहन्छु, तपाईँसँगै बस्न चाहन्छु, तपाईँलाई म धेरै माया गर्छु, तपाईँले पनि मलाई विगतका लामो समयदेखि तपाईँले पनि मलाई चाहनुभएको थियो, त्यतिखेर तपाईँलाई मैले बुझ्न सकिनँ, मैले आफ्नो श्रीमान छ भनेर तपाईँलाई मैले तपाईँको माया प्रेम अस्वीकार गरेँ मैले, त्यसै कारणले अब भने म तपाईँको मायालाई स्वीकार्छु, तपाईँलाई बुझ्छु, म माया गर्छु तपाईँलाई, अब भने कानुनी रूपमै तपाईँसँग मेरो विवाह भइसक्यो, अब म कुनै पनि हालतमा तपाईँलाई छोड्न चाहन्न भनेर भनिसकेपछि त्यो पापी गुन्डाले अझै मलाई छोड्न चाहन्न भनेर अझै ठुलो ठुलो कुरा गरेर षड्यन्त्र बुनी होला छैन भनेर गाला फुट्ने गरी फेरि हानिदिन्छ कान्छीलाई। तर भने कान्छीले धेरै धेरै आत्मग्लानि, त्यो गुन्डाको पनि मन छिया छिया हुने गरी कान्छीले त्यो पीर वेदना दुःखहरू पोखिसकेपछि अब भने कुनै पनि हालतमा म तपाईँलाई छोड्न चाहन्न, तपाईँलाई म धेरै माया गर्छु, तपाईँले मलाई बुझ्नुहोस् भनेर भनिसकेपछि अब भने त्यो गुन्डाले पनि त्यो कान्छीको कुरा विश्वास गर्छ। त्यसपछि ठिक छ, तैँले यति भनिसकेपछि तैँले यो मलाई नछोडेर बस, तैँले मलाई माया गर भनेर भनिसकेपछि उसले पनि कान्छीलाई माया गर्न थाल्छ। त्यसपछि तातो दुध ल्याएर कान्छीलाई खाना भनेर दिन्छ। तर भने कान्छीले यस्तो सोच्छिन्, यसले मलाई दुध खुवाएर यसले केही यसले विष मिसाएर दुध खुवाएर मलाई षड्यन्त्रपूर्वक यसलाई केही गर्न आँटेको छ भनेर कान्छीले त्यो सारा कुराहरू सोच्छिन्। अनि त्यसपछि दुध खाँदिनँ म, अहिले खान मन छैन भनेर जिद्दी गर्छन्। खाना खा, किन नखाने भनेर उसले गुन्डाले जिद्दी गरेपछि खान्न के म खान्न भनेर दुध धकल दिँदाखेरि त्यो गुन्डाको सारा सुरुवालभरि नै दुध परिसकेपछि अब भने त्यो गुन्डा रिसाउँछ, तैँले मेरो कपडा यो सुटबुट सारा खतम गर्दैछ होइन, किन यस्तो गरिस् भनेर गुन्डाले कान्छीलाई गाली गर्छ। अनि कान्छीले पनि मलाई सरी, मैले जानी जानी गरेको होइन भनेर भन्छन्। त्यसपछि सारा कपडा माथिको खुट्टा जति खोलेर राख्न दौरा जति खोलेर राख्छ। त्यसपछि उसले त्यो दौरा खोल्दाखेरि उसले सागर निर्दोष भएको प्रमाण पेनड्राइभ खसालेको कान्छीको आँखाले प्रत्यक्ष रूपमा देख्छिन्। अनि त्यसपछि ए असली प्रमाण त यहाँ पो रहेछ, यसले चाहिँ मलाई झुटो प्रमाण पो दिदीले झुटो प्रमाण पो त्यो पो फेला पारेर मलाई दिनुभएको रहेछ भनेर भन्छन्। अब त्यसपछि त्यसले कहाँ राख्छ यो प्रमाण, म हेरेर जसरी भए पनि मेरो श्रीमानलाई छुटाउनु छ भनेर सोच्छिन्। सोचेपछि अब भने त्यसले सारा कपडाहरू खोलेर कान्छीलाई भन्छ, तेरो पनि कपडा खोल, अब भने अस्ति विवाहको दिनमा हामीले सुहागरात मनाउन पाएका थिएनौँ, अब आज मनाउनु पर्नेछ, आज राम्रोसँग हामी धुमधामले मोज गर्नेछौँ भनेर भन्छ। त्यसपछि मेरो कपडा खोल्ने बानी छैन भन्छ, कपडा खोल्ने बानी भए कुट्नु त भनेर भनिसकेपछि कान्छीले चाहिँ मलाई टोइलेट आएको छ भनेर टोइलेट जाने बहानामा अब भने त्यो गुन्डालाई बेहोस हुने गरी गरेर कान्छी त्यो घरबाट पेनड्राइभ लिएर भाग्न सफल हुन्छन्। दर्शकबिन, उतातिर अदालतमा पनि सारा कुराहरू भइरहेको हुन्छ। सागरको सारा बयान दिइरहेका हुन्छन् वकिलहरूले। हो दर्शकबिन, अब भने जसरी भए पनि कान्छीले सागर निर्दोष भएको प्रमाण त्यो पेनड्राइभ जसरी भए पनि लिएर त्यहाँ पुग्नुपर्छ भन्ने हामीलाई लागेको थियो। नभन्दै कान्छीले कहाँबाट त्यो गुन्डाको घरबाट उम्किएर त्यो सारा सपना देखेको हो कि विपना देखेको हो, त्यो त अब आउने एपिसोडमा हामीले देख्ने छौँ। तर भने पक्का पनि त्यो असली प्रमाण लिएर कान्छीले त्यो श्रीमानले न्यायाधीशले चाहिँ अब भने सागर जसरी भए पनि कानुनको फन्दामा परेको, सागर दोषी भएको घोषणा गर्दछु भनेर भन्न लागेको कुरामा अब भने कान्छी पख्नुहोस् रोक्नुहोस् भनेर तुरुन्तै गएर त्यो सारा भिडियो क्लिप हेर्नुहोस् पहिला, बल्ल फैसला गर्नुहोस् भनेर भनिसकेपछि अब भने बिचरी सोझी कान्छीले लगेको प्रमाणले काम गर्यो। अनि श्रीमानले पनि न्यायाधीशले पनि सारा भिडियो क्लिपहरू हेऱ्यो। अनि त्यसपछि सागर निर्दोष भएको कुराहरू प्रत्यक्ष सबैलाई भनिसकेपछि ठिक छ, सारा भिडियो क्लिप हेरेअनुसार अब भने हामीले भिडियो क्लिप हेरेअनुसार सागर निर्दोष भएको कुरा जानकारी गराउँछु सबैलाई। अब भने दोषी चाहिँ यही दिदी र यही गुन्डाहरू रहेछन्, यिनीहरूले नै पहिला निर्दोष छौँ भनेको थिए, अहिले चाहिँ यिनीहरू नै दोषी रहेछ। अबको आजको दिनदेखि सागर निर्दोष भएको कुरा अन्य कसुरमा सागरलाई चौकीमा राख्न नपर्ने भए अब भने आजदेखि सागरलाई चौकीबाट छोडिदिने र यी गुन्डाहरूलाई र यो दिदीलाई चाहिँ जसरी भए पनि मुलुकी फौजदारी कानुन अनुसार नै यिनीहरूलाई चाहिँ जेल चलान गर्ने भनेर भनिसकेपछि अब भने सागर धेरै खुसी भएका छन्, कान्छी पनि धेरै खुसी भएकी छिन्, आफ्नो श्रीमान सागरलाई छुटाउन सफल भएकी छिन् र त्यस अदालतको बयान एकदम राम्रो, अदालतले गरेको फैसला एकदम राम्रो लागेको छ कान्छीलाई पनि सागरलाई पनि। अब भने ठोस प्रमाण जसरी भए पनि कान्छीले ल्याएर दिइसकेपछि ती श्रीमानले ती न्यायाधीशले पनि एकदम राम्रोसँग फैसला गरिदिएका छन्, सागर छुट्ने भएका छन्, एकदम खुसी भएका छन्। एक आपसमा अङ्कमाल गरेर कान्छी र सागरको मिलन भएको छ। हो दर्शकबिन, आखिर सबैजना दर्शक श्रोताहरूले दर्शकबिनहरूले कान्छी र सागर मिलन भएको अनि सागर छुटेको हेर्न आतुर हुनुहुन्थ्यो होइन। आजको एपिसोडमा त्यो सारा कुराहरू देखियो। अब आउने एपिसोडमा कसैले सपना देखेर कान्छीले अथवा सागरले सपना देखेको यो कुरा हुनु हुँदैन, सत्य कुरा यही नै हुनुपर्छ, सागर जसरी भए पनि छुटेको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यस हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला भन्दै हामीले हाल्ने कान्छी तथा बन्टी सिरियलको नयाँ भागहरू तपाईँहरू सामु छिटो नै ल्याउनेछु भन्दै अब भने आजलाई भने यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।